यो माछाले टमाटरको फलमा भने के भएको हो के यार साथीहरू, के भएको यस्तो? यी हेरौँ त, यो टाट्की न टुट्की के लाएको छ, के लाएको छ यार। यो राखेर कामै छैन, यो मिल्काएर फाल्दै नि हुन्छ। यस्तोको केही कामै छैन के यार। जा, खतम भयो नि यार। यत्रो विधि टमाटर लगाएको होइन, फलमा सब दाग लगाइदिएर बेहाल भइदिइरहेछ के। कम त तनाव भएको छ मलाई। अनि तनावै तनावको साथमा हेलो साथीहरू, welcome back to the my channel। तपाईँहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि यतिखेर म बारीमा आएको थिएँ, तर मलाई एकदमै तनाव भइदियो कि के भएको यो टमाटर, के भएको, क्या विधि नराम्रो भएको छ कि यो टमाटर चाहिँ यार, खतम भएको छ। उता हेरौँ, टिटे करेला पनि त्यस्तै भएको छ। सबै के अल टु अल के भएको छ, के भएको छ। आजभोलि केही गर्दछ हेराउनु पर्ने जस्तो छ। अनि माथिको चाहिँ यस्तो छ, माथिको ठिक ठिकै छ, तर यहाँ तलको चाहिँ खासै मैले ठिक मानेन, योपालि ठिक भएन। अनि बारीमा आएको हालत त यस्तो छ, यहाँ तल यस्तो छ होइन टमाटर, तर यहीँनिर यस्तो छ कि यहाँनिर सानो, त्यहीँनिर ठुलो छ। कति मर्या छ, कति के, कति हरा छ, धेरै हरा छ नि हाम्रो त। म चाहिँ यहाँ जहिले पनि मेरो नजर जान्छ यही काँक्रोमा मात्रै, यस्तो छ, भित्र लुक्या छ तर त्यहीँ मात्र जान्छ के, जतिखेर पनि त्यही नै हो। यो चाहिँ हजारीको बिउ यस्तो छ सानो, तिहारमा टिका लगाउनका लागि राखेको हजारी यस्तो छ होइन, केही कामै नलाग्ने भएछ यो पनि। यत्रैको छ, तिहार आउन मात्र 3 महिना मात्रै छ बाँकी। अनि कहिले होला र, कहिले होला र होइन, हुन्न जस्तो लागेको छ। त्यहाँ चाहिँ के छ र त्यस्तो फाट्लाङ फुटलुङ गरिरहेको कि यहाँनिर देख्नु भएन होला है, कालो छ कि, कालोमा कालो कहाँ देखिन्छ त है। अनि म चाहिँ बिहान यहाँनिर आएको थिएँ, काँक्रा ढलेको थियो, ढलेको थियो कि काँक्रा, काँक्रा ढलेर तनाव भएको थियो कि यस्तो छ। अनि मैले चाहिँ यो बार हालिदिएको, गजब भयो अहिले त, बार के हालिदिनु, एकदम गजब भयो कि होइन। च्वाक्क लगाएर उफ्रो, कति खाने हो काँक्रा, कति खाने हो, यति त खाने होइन नि, यति धेरै खाने हो नि होइन र। यति त आँखै आउँदैन, यति धेरैमा धेरै आँखा आउँछ कि होइन र, कि कसो हो? म फेरि बारीमा काम गर्न आएको, विरक्त लाएर बसिरहेको छु कि, टाउका दुख्छ यार, यता गऱ्यो उता गऱ्यो, यस्तो औषधिमा। हाँ, के कहाँ हो के त्यता नि हो, त्यो त हाम्रै बारी हो नि यार। आफ्नै बारीमा पनि घाँस नकाटेर हुन्छ र होइन, काट्नु पऱ्यो नि त। अरूको बारी भए पो डराउने होइन, कोहीले आउला हान्ला प्याट्ट पार्ला भन्ने हो, तर आफ्नै बारीमा त काट्दा केही फरक भएन नि त। हित्तिदिएको के ओ हिट्न, यो त्यो छ नि त्यो के हो, त्यही बट्टालाई हाम्रो सिधा यही नै हाम्रो हो कि काटिहाल के छ र, को आउँछ कि। अनि उता चाहिँ यसले चाहिँ घाँस काट्दैछ होइन, दर्याउँ दर्याउँ पार्दै, जहिले घाँस काट्ने देउछ त उसको घाँस काट्ने त ड्युटी नै हो कि, काट्नु पऱ्यो नि त होइन, बाख्रालाई घिचाउनु त पऱ्यो नि, नघिचाएसम्म नहुने त्यो बाख्रालाई पनि गाह्रो छ यार। त्यो गाईलाई, बाख्रालाई भन्दा अझ गाईले बढी खान्छ कि, फुकाइन्न बाख्रा त अझ ग्वाला गइहाल्छ कि, तर गाह्रो छ एकदमै, धेरै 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 गाह्रो छ यार। काम गरेर खानु जति गाह्रो त केही होइन कि। यो मैले भिडियो बनाइरहेको छु, यो देख्ने बेला त यो गयो मातलुत बनायो भन्ने हुन्छ। कम त गाह्रो छ मलाई, कम त गाह्रो छ। काम गरेर के के म्यानेज गरेर होइन यस्तो भिडियो बनाउनु पर्छ। बिना पत्तै कहाँबाट बनाएको छु र मैले पनि, के के भोग्नु परेको छ, के के उ गर्नु परेको छ होइन, त्यत्तिकै त हुँदै हुन्न नि त।
त्यत्तिकै भिडियो बनाउनु कहाँ हुन्छ त नि। यति मेहनत छ यो टमाटर उ गर्नमा त। अनि मैले चाहिँ यो भिडियो 1000 सब्सक्राइब लाग्न कति मेहनत होला। म त जिरो लेभलबाट आएको मान्छे हो, मलाई अझै कोहीले चिन्दैन के। कोहीले चिन्छ होला फाट्टफुट्ट एक दुईजनाले, नत्र कोहीले चिन्दैन यहाँ, कोहीले चिन्नेवाला छैन मलाई। तर अब चिन्नुहुनेछ तपाईँहरूले, एक एकजनाले चिन्नुहुन्छ कि म को हुँ भनेर, होइन? चिन्नुहुन्छ नि म को हो भनेर। अनि यो माछाले किरा चाहिँ कति करायो कि करा भन्ने बेला त कराउँथ्यो नि होला त यार, पुरै कराइरहेको छ, गर्दै कराउँछ यार। बिना पत्तो किन कराउनु के यस्तो? कराएर त कामै छैन नि त। माछाले भिडियो बनाउनु लाग्यो, डिस्टर्ब भइरहेछ कि, कम त डिस्टर्ब भएर हुनु नि। किराको मात्रै अब आवाज आउँछ कि। ओइ my God, त्यहाँ तल त काँक्रा पाक्लाए जस्तो छ, अरे फल्लाए जस्तो छ। यी यहाँबाट स्वाट्ट जुम गरेर देखाउँछ। यी हेर्न, यो त झुन्ड्या है काँक्राको केरा। काँक्रा पनि झुन्डिसकेछ, अब त खाने बेला नि हुन लागिसकेको छ कि क्या हो। खाने होला नि त नि काँक्रा त, अनि खाने होला नि त नि। अनि टमाटरको फल चाहिँ यति छ कि माछाले। मैले अघि भिडियो पनि यहीँबाट स्टार्ट गरेको थिएँ, फेरि यस्तो न घुम्दै फिर्दै म यहीँ आइपुगेछु, फेरि यहीँ आइपुगेछु कि लास्टमा त। अनि कहाँ जानु त नि, होइन र? भिडियो बनाउनु आफ्नो बारी बाइक कि तपाईँले इन्कम हालिदिनुहुन्छ र पैसा हालिदिनु भयो भने त म त जे पनि बनाउँछु। म विदेश घुम्न गएर पनि पैसा बनाउन सक्छु कि तपाईँहरूले पैसा हालिदिनु भयो भने त म जे पनि गर्न सक्छु। तर विरक्त लाग्ने के छ भने एकछिन म बसेर भन्छु है, मैले भिडियो हाल्न लगाएको 1 वर्ष हुन लागिसक्यो, तर 1 वर्षसम्म मलाई कोहीले एकजना माखोले चिन्दैन के। 1 वर्षसम्म दुःख कहाँ जाला, मेहनत कहाँ जाला, कहिलेसम्म दुःख गर्ने त नि? तपाईँहरूले आज हेरिदिनु हुन्छ भने भोलि पनि हेरिदिनु न, एकछिन गएर ट्याक्क। अरू त त्यो छाडा छाडा भिडियो त हेर्नुहुन्छ, मेरो भिडियो एकछिन हेरे के हुन्छ त? के जान्छ तपाईँहरूको? जाँदैन नि। त्यो पैसा जान्छ? जाँदैन नि। पैसा त जाने कुरा भएन। उही डाटा हो, डाटा ल्याउनु मान्छेले, नत्र वाइफाईमा हेरिहाल्नुहुन्छ तपाईँहरूले। साथीहरू, भिडियो बनाउँदै थिएँ तर बाहिर पानी आएर तनाव भइदियो। ठुलो भीषण पानी आइदियो कि। भर्खर त सुरुवात गरेको थिएँ यार, भर्खर, तर पानी परेर बेहाल भयो क्या। भर्खर मात्रै हो कि मैले सुरुवात गरेको थिएँ। ए, यता बसेर मोबाइल हेरिरहेको छु पानी आएको बेलामा। मौकाको फाइदा त लिनु पऱ्यो, होइन र? लिनु परेन र? पुरै मुसुक मुसुक गर्दै मोबाइल हेर्दै। ए, यता चाहिँ यस्तो छ हाम्रो कोठाको अवस्था चाहिँ, हालत खराब छ कि एकदमै। अनि यहाँ चाहिँ कटहर छ, पाक्न लागिसक्यो क्या है, काँचै छ कि अझ, यो पाक्दैन होला जस्तो लाग्छ। अनि यो चाहिँ यस्तो छ अमिला, के मसक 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 मस्क्यायो गाँठे। यस्तो गाह्रो छ। ल त आजको लागि यति नै। भिडियो बनाउनै पाएन कि, बनाउँछु भन्दै थिएँ, बनाउँछु भन्दै थिएँ, बनाउनै पाएन। ल